यो कालिगण्डकी जलबिधुत आयोजनाको ड्याम मिर्मी, यो अगाडि बजार मिर्मी भएर स्याङ्जा। जलविद्युत आयोजना कालीगण्डकीको ड्याम। यता म बसेको ठाउँ चाहिँ गुल्मी जिल्ला भयो। यो ड्याम चाहिँ यो स्याङ्जा, यो गुल्मी, अलि अगाडि गयो भने पर्वत।
यो कालिगण्डकी हाइड्रो पावर 144 मेगावाट विद्युत उत्पादन, पारी स्याङ्जा मिर्मी, यता गुल्मी, कालिगण्डकी कोरिडोर गुल्मी।
अहिले गुल्मीबाट म स्याङ्जा मिर्मी जाँदै यो स्याङ्जा जिल्ला सुरु भयो। यो कालिगण्डकी जलविद्युत आयोजना भयो। यो कालिगण्डकी जलविद्युत आयोजना नेपालको सबभन्दा ठुलो यो अगाडि ड्याम भयो, यो प्रोजेक्ट भयो कालिगण्डकी, हेर्न सकिन्छ। यो कालिगण्डकी नदी, यो कालिगण्डकी हाइड्रो पावरको इलाका भयो। जलविद्युत आयोजना कालिगण्डकी यो हेर्न सकिन्छ। हाइड्रो पावर नेपालको सबभन्दा ठुलो पहिलो पनि जलविद्युत आयोजना कालिगण्डकी जलविद्युत आयोजना हेर्न सकिन्छ। नेपाल विद्युत प्राधिकरण प्रोजेक्ट ड्याम, ठुलो छ ड्याम, हेर्न सकिन्छ। ड्याम हो यो, प्रोजेक्ट भयो कालिगण्डकी जलविद्युत आयोजना। हाम्रो गाडी हो यो, हेर्न सकिन्छ। म जलविद्युत आयोजनामा छु। यो कालिगण्डकी स्याङ्जाको मेर्मी भन्ने ठाउँको ठुलो छ, नेपालको सबभन्दा ठुलो जलविद्युत आयोजना यही हो, कालिगण्डकी जलविद्युत आयोजना। हेर्न सकिन्छ। यो माथिको भाग चाहिँ गुल्मी पर्यो। गुल्मी अलि अगाडि गयो भने सेतीबेनी, सेतीबेनी पनि त्यहीँ पर्छ अगाडि नजिकै। यो ठुलो ड्याम छ यहाँ। प्रोजेक्टको अफिस हो, प्रोजेक्टहरू सबै यहीँ छ ड्यामहरू। ठुलो प्रोजेक्ट छ यो नेपालको, हेर्न सकिन्छ। स्याङ्जाको मिर्मी भन्ने ठाउँमा यो प्रोजेक्टै भयो कालिगण्डकी सबै यो इलाका हेर्न सकिन्छ। ठुलो छ प्रोजेक्ट, नेपालको सबभन्दा ठुलो प्रोजेक्ट नै यही हो, पहिलो प्रोजेक्ट पनि कालिगण्डकी जलविद्युत आयोजना। ठुलो ड्याम छ, हेर्न सकिन्छ। ड्याम स्याङ्जा जिल्लामा पर्छ यो मिर्मी भन्ने ठाउँ। भाग सबै पुरै ड्यामै ड्याम छ, सबै ड्याम छ यो। यो इलाका सबै ड्याम हो। यो स्याङ्जा भयो, यो अगाडि यो पाइपट्टि यतापट्टि गुल्मी भयो, उतापट्टि गयो भने पर्वत जिल्ला भयो। यो अगाडि कालिगण्डकी ड्याम भइहाल्यो। कालिगण्डकी जलविद्युत आयोजना प्रोजेक्ट, ठुलो प्रोजेक्ट हो यो। अगाडि गयो भने मिर्मी भन्ने बजार आउँछ। यो मिर्मी स्याङ्जाको मिर्मीकै हो यो। नेपालको सबभन्दा ठुलो प्रोजेक्ट। भिडियो कस्तो लाग्यो कमेन्ट छोड्नु होला, आफ्नो जिज्ञासा हो पोख्नु होला। नयाँ साथी हुनुहुन्छ भने भिडियोलाई मनपर्छ भने कमेन्टहरू लाइक कमेन्ट सेयर गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला।